www.aradioaudio.com.
धनिया की दुनिया,
धनिया की दुनिया,
धनिया की दुनिया कुरा गर्छिन् चटपटे,
हुन्न दायाँ बायाँ।
यस्तै छ धनिया की दुनिया।
सुरज सिंह ठकुरी दाजुले त यत्रो वर्षदेखि टेलिभिजनमा छत्र राज गरिरहनु भएछ। अनि मान्छेलाई के लाग्छ भने यस्तै मान्छे हुन पाऊँ भयो भने त टिभीमा मात्र जाने हो कि मान्छेहरू भन्ने पनि हुन्छ नि त।
होइन, आफूले जाने कुरा जे जाने छ त्यो गर्यो। अब सब आफै गर्न थाले, आफै धामी, आफै बोक्सी, आफै झाँक्री, आफै डाक्टर, आफै वैद्य भन्यो भने त हुँदैन नि।
अनि तपाईँलाई कुनै हिरोसँग त्यस्तो कम्पिटिसन गर्नुपर्छ कि पर्दैन भन्नु त?
उहाँ यति सबजना मभन्दा यति माथि हुनुहुन्छ, म भर्खर चार पाइला चलेको बच्चो, कोहीसँग म कम्पिट गर्नै सक्दिनँ। उहाँहरूले यति गर्नु भएको छ, मेरो कम्पिटिसन गर्नलाई मैले अर्को 5-7 वर्ष राम्रो काम गरेपछि बल्ल अहिलेका नायकहरूसँग म कम्पिट गर्छु होला।
अनि तपाईँ त अरू फिल्मको हिरो हिरोनी कसैलाई पनि गन्नु नै हुन्न अरे, बाल मतलब भन्नुहुन्छ अरे त।
होइन, बाल मतलब गन्दिनँ भन्दा पनि म आफ्नै नेचरको छु। अब बाटोमै कोही पर्दैन होइन, अब फरकै पर्दैन कसले कति सुपर हिट दियो, कसले के दियो। मेरो न कम्पिटिसन हो, न कोही कुनैसँग, न मेरो गुनासो छ, न जिज्ञासा छ, न चेवा छ, न चर्चो छ। सो आफ्नो किसिमले हिँडिरहेको हुन्छु। बाल नदिने भन्दा नि अधिकांशहरू आफ्नो दुनियाँमा हुनुहुन्छ, म आफ्नै दुनियाँमा छु।
अनि तपाईँको अगाडि कसैले राजेश हमालको कुरा गर्यो भने को राजेश हमाल भनेको भन्नुहुन्छ अरे त?
कसले भने यार यो न्युज एउटा फिल्मी खबर कसो मान्छे छ, त्यसले भन्यो त पुच्चे पुच्चे दारीमा डल्ले डल्ले को थियो होइन। राजेश
यस्तो हुन्छ क्या, को हो भन्दा पनि नि, जस्तो दाजुले 10 वर्षदेखि 12 वर्षदेखि लागिरहनु भएछ, गरिरहनु भएछ, मान्छेलाई यो मान्छेले चाहिँ के भन्यो भनेर मान्छे न्युज लिन खोज्छ नि।
खोज्छन्। तर राजेश हमालजी भनेको नेपालको लागि उहाँ एउटा स्टार हो। अभिनेता भन्दा पनि म उहाँलाई स्टार ठान्छु, किनभने अभिनेताको भन्दा एउटा स्टारडम छ उहाँको। ब्रान्ड इन्डोर्सदेखि लिएर यत्रो वर्ष एक रूपले चाहिँ उहाँले राजेश हमाल भन्न साथ नेपाली चलचित्र भनेर इक्वल्स टु भनेर आयो। त्यत्रो योगदान दिइसकेको व्यक्तिलाई म चिन्दिनँ भन्नु नै मेरो मूर्खाइ हो। म चिन्छु राजेश हमाल। नेपालमा कसैले आएर राजेश हमाल चिन्दिनँ भने सायद त्यो नेपाली होइन होला।
त्यो त कहाँ नेपाली हुन्छ
या यो मेचीदेखि महाकालीसम्म र इनफ्याक्ट विदेशमा पनि अहिले राजेश हमाल भनेपछि नचिन्ने मान्छे कोही हुँदैन। जसले चाहिँ म को राजेश हमाल भनेर भन्छ भने उसले म मूर्ख हो भनेर आफ्नो चाहिँ परिचय बाहेक केही दिएको हुँदैन र म त्यतिको मूर्ख परिचय दिने व्यक्तिमा पर्दिनँ।
दाजु। दाजु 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 तपाईँ अब चलचित्रको लागि राक्षस हमाल दाजु, राक्षस हमाल भन्छ क्या, त्यो माया लाग्छ नि एकदम। ऊ चलचित्रको लागि राक्षस हमाल जस्तै टिभीमा तपाईँ आफै पनि राक्षस हमाल हुन खोजेको।
होइन, म मेरो व्यक्तित्व सुरज सिंह ठकुरी नै हो। मलाई कसैको नामसँग
सबै मान्छे भन्छ त टिभीमा छिर्ने बित्तिकै बा सुरज दाजुले नभनिकन यहाँ केही हुनेवाला छैन, उहाँकै सबै चर्चा चर्चा चल्छ भनेर।
होइन खटिन्छु, जिम्मेवारी दिएको छ म्यानेजमेन्टले होइन। मभन्दा अग्रजहरूले मलाई यो गर भनेर जिम्मेवारी दिनुभएको छ, केही सोचेर दिनुभयो होला। 14 वर्ष एउटा ठाउँमा बसिसकेपछि अब यसले सक्छ भनेर चाहिँ हाँक्नलाई दिनुभयो होला।
वनवास जस्तै भयो 14 वर्ष।
त्यसलाई आत्मसात गरेर नियम कानुन अफिसले बनाएको, अफिसले जे कोरेर मलाई दिएको छ, न त्यसमा म एउटा रसो थप्छु न एउटा दीर्घ काट्छु।
त्यस्तो
त्यो गरेर जे हुन्छ त्यतिखेर कहिलेकाहीँ मैले बोली करो पनि गर्नुपर्छ, कहिलेकाहीँ मिठो पनि गर्नुपर्छ। सो मिश्रित रूपमा अगाडि बढिरहेछ।
यस्तो भन्छ क्या, भूषण दाजुलाई मात्र टेर छ, भूषण दाहाल दाजुलाई अरूलाई बाल दिँदैन भनेर मान्छेहरूले भन्छ क्या। अनि कस्तो डर लागिरहेको थियो मलाई इन्टरभ्यू लिनलाई।
होइन, भूषण दाई अब मेरो अग्रज पनि अभिभावक पनि र त्यसमाथि यहाँसम्म ल्याएको एउटा व्यक्ति जसले हात डोराएर मलाई ल्याएको व्यक्ति हो। उसको अगाडि म दुई तर्क गर्न सक्दिनँ। गलत भयो भने पहिला गलत पनि हो भनिदिन्थेँ, आजकल चाहिँ अलिकति मैले यो अलिक गलत भयो कि भनेर चाहिँ औँला ठडाउन थालेको छु उहाँलाई पनि।
प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट भन्छ नि अङ्ग्रेजीमा,
पर्फेक्ट हो।
आउन पनि आउँछ क्या अलिअलि।
अनि त्यसपछि त्यो गरे भएर अनि उहाँको कुरा मात्रै सुन्ने होइन, उहाँको जिम्मेवारी अन्तर्गत म पर्या भएर मैले गरेको हरेक क्रियाकलापहरूले प्रत्यक्ष उहाँको चाहिँ छनौटमा असर गर्ने भएर कस्तो मान्छे राखिछस् भनेर उहाँलाई पनि प्रश्न आउने हुनाले मैले उहाँको कुरा चाहिँ मान्छु र आफूभन्दा माथिको कुरा मान्ने हो, आफूभन्दा तलकोलाई कुरा मनाउने हो।
मनाउने हो अनि माया दिने हो, यस्तो गर है, किनभने भूषण दाजुले मात्रै सबैजना भन्थ्यो टिभीको मान्छे भने त भूषण दाजु भन्थ्यो, अहिले सुरज सिंह ठकुरीको नाम पनि थपिएको छ हैन?
होइन, उहाँको एउटा चाहिँ जुनियरको रूपमा अगाडि बढिरहेको छु म।
अनि मैले सुनेको तपाईँसँग म्युजिक भिडियो बनायो भने मात्रै तपाईँले बजाइदिनुहुन्छ, अन्तर्वार्ता राखिदिनुहुन्छ
हैन
के बजाइदिनुहुन्छ?
अरे के
त टिभीमा गाना क्या गोना?
ए गाना म त अर्कै बजाइदिनु। गाना म होइन, म यस्तो हो, चलचित्र कर्मीहरू, फिल्मकर्मीहरू भनेको सधैँ क्यामेराको अगाडि काम गरिरहने, लाइटको अगाडि काम गरिरहने, जस्तै चाहिँ धनियाजी पनि हुनुहुन्छ, कहिलेकाहीँ अर्कै रूपमा प्रस्तुत हुनुहुन्छ। सो त्यो भएर बनाएको गीत राम्रो भयो भने, मैले अघि धनियाजीले भन्नुभयो गलत भयो भने मेरो बाउको भने पनि मान्दिनँ म। त्यसै गरी यदि राम्रो चलचित्र राम्रो गीतहरू आछ भने चाहिँ त्यो कसैले भन्नु पर्दैन, हाम्रो एउटा स्ट्यान्डर्ड छ, एउटा चाहिँ टाका पनि लिनु पर्दैन।
टाका पनि नलिकन
त्यो पैसा ठुलो कुरा होइन, काम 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 ठुलो कुरा हो।
हैन।
किनभने तपाईँलाई पनि जसरी आफ्नो कार्यक्रममा राम्रो गीत बजाउनु मन लाग्छ, कान्तिपुरका अरू साथीहरू मलाई पनि हाम्रो कार्यक्रममा राम्रो गीत बजाउनु मन लाग्छ, राम्रो भिडियो बजाउनु मन लाग्छ। त्यसै राम्रो भिडियो बनायो भने कसैलाई पनि चिन्नु पर्दैन कान्तिपुरमा। हामी त्यो कुरामा एकदम स्वस्थ र राम्रो तरिकाले अगाडि बढ्यो। कसैले कसैलाई तपाईँले भन्नु पनि पर्दैन, गुहार्नु पनि पर्दैन, चाप्लुसी पनि गर्नु पर्दैन। गीत राम्रो छ भने ल्याएर छोडिदिनुहोस्, हामी खुसी खुसी साथ तपाईँको गीत बजाउँछौँ, तपाईँहरूलाई वाक्क लाग्ने गरेर।
ल यहीँबाट पब्लिसिटी भयो, यहीँबाट पब्लिसिटी भयो आज।
गीत नराम्रो छ भने चाहिँ मैले मेरो बाउले बनाएको भिडियो पनि रोकिदिन्छु।
अरे वाह, देख त कस्तो कडा रहेछ दाजु। अब फिल्म त नजदिकमा आइसक्यो, दाजुको फिल्म लाग्दैछ चैत्र 27 गते, भिडन्त पनि हुने वाला छ, फिल्मै फिल्म जुदाइरहेछ हैन। दाजु एउटा टिभी को मान्छे भएको हुनाले फिल्मलाई हेर्दाखेरि के भन्नुहुन्छ? यसरी यो के यो त छाड मछाड च्यानल खोले जस्तो गर्छ यार,
खै होइन, बुझ्दै बुझ्दिनँ म त यो के गरे पनि हो, तर फेरि मलाई चाहिँ यस्तै रमाइलो लाग्छ।
कम्पिटिसन टाका उठ्दैन नि, प्रोड्युसर जान्छ नि टाइ टाइ फेरि,
त्यो त्यो अरे मेरो उठिसक्यो, मलाई के
यस्तो हुँदैन नि त।
जिस्केको आफ्नो चलचित्र भएपछि किडिङ, Just kidding.
किडिङ भन्नु न अङ्ग्रेजीमा, तपाईँ इङ्ग्लिस बोल्ने मान्छे हैन। Just kidding.
So भिडाउनु हुन्न, तर कोही भिडाउन आउँछ भने रमाइलो हो नि दर्शकहरूलाई। फेरि दर्शकहरूको चोइस छ, उसलाई एमा नभए बी, बी नभए सी, सी नभए डी छ। नगर्दै हुन्थ्यो, गरे पनि अब यदि कोही गर्न चाहन्छ आ बैल मुझे मार भन्छ भने लेबे।
त के गर्ने हैन,
कलाकारलाई त रमाइलै हुन्छ, पैसा हाल्ने मान्छेलाई चाहिँ एक महिना निद्रा लाग्दैन नि फेरि।
त के गर्ने? अब टाका लगाउने मान्छे सुत्दैन भने दाजुको कुरो होइन हैन, त्यही भन्नुहुन्छ तपाईँ।
अब थाहा छ यो गऱ्यो भने यस्तो हुन्छ भनेर, त्यो पनि अब मलाई एकदम निन्द्रा राम्रो लाग्यो, म अब कसरी बेचैनीको रात बिताउँ भनेर कसैलाई रहर लाग्छ भने मलाई केही भन्नु छैन। तर चारवटा चलचित्र एकै हप्ता जुदाउँदाखेरि पक्कै पनि असर गर्छ।
एकदम गाह्रो छ, टाका कमाउन पनि गाह्रो छ।
त्यसकारण मिलेर मजाले काम गरौँ, मजाले।
तपाईँले कहिले भन्नुहुन्न टिभीको कार्यक्रममा बोलाएर ए तिमीहरू किन यस्तो?
म होइन, म यति मभन्दा उहाँहरू अग्रज हुनुहुन्छ उमेरमा पनि, यो क्षेत्रमा पनि। जबसम्म मलाई कसैले के भयो भनेर गुहार्न आउँदैन, म त्यत्तिकै बिचमा चाहिँ आफ्नो तर्कहरू दिने गर्दिनँ।
अरे बाफ्रे बाफ्रे, देख्दा त्यसलाई भन्छ डिप्लोमेटिक हो हैन।
जुन दिन आउँछ यस्तो गर्दा उचित होला दाजु भनेर दिउँला, तर अब कोही सोध्नै आएको छैन होइन, बेकारमा मलाई त म कलाकार हुँ त्यो चलचित्रको, मेरो कलाकारिता सिद्धिसक्यो, डबिङ सिद्धिसक्यो, अब प्रमोसनमा जहाँ उभि भन्नुहुन्छ त्यहाँ उभिने हो। त्यो बाहेक अरू ठाउँमा बोल्न उचित नहोला, उहाँहरूले चाहियो भने त बोलाइहाल्नुहुन्छ नि।
अनि मैले सुनेको तपाईँ आफैले फिल्म पनि बनाउँदै हुनुहुन्छ अरे भन्ने सुनेको, आफै
तिमीले कति सुन्छौ यार? होइन, कुन फिल्म
अब के भन्ने, अब खाइ 9 नभल्नुमा खेल्नुहुन्छ, अब 9 नभल्नु 5 6 7 बनाउनुहुन्छ होला नि।
डाइरेक्सन गरेर।
नबनाउने अहिले चलचित्र? मलाई चाहिँ चलचित्र नेपालमा तब बनाउन मन लाग्छ जब म एकैचोटि युट्युबमा लन्च गर्न मिलोस् कि त्यो वातावरण सिर्जना भयो भने पर हिट $1, $10, $20 जुन
तर आजकल त भन्दैछ मान्छेले टेक्नोलोजी युट्युबमै गीत रिलिज गर्यो भन्छ, के भन्छ,
एक्ज्याक्टली। सो हलमा गएपछि यहाँ मैले बुझेअनुसार चलचित्र बनाउनु भन्दा देखाउन गाह्रो रहेछ।
एकदमै गाह्रो छ हैन,
त्यो एउटा सिस्टमेटिक रूपमा भइसकेको छैन, त्यसलाई अलिक परिमार्जित गरेर फेरि राम्रोसँग गऱ्यो भने चाहिँ अनि चलचित्र राम्रो होला। नत्र भए चाहिँ यो कसले हलवालाले हलवालाको वर्चस्व भन्छ, डिस्ट्रिब्युटरले यो भन्छ, मेकरले यो भन्छ, एक्टरले चाहिँ मेरो दुईटा फिल्म जुदायो भन्छ। खै के थाहा
एकदमै गाह्रो काम छ। तर लेकिन टिभीमा आउने मान्छेलाई सहज बनाइदिनु क्या, अब यस्तो भिडन्त छ हैन, सबैको गाना फ्रीमा बजाइदिनु।
कहिले पैसा ल्याएछ त, फ्रीमा त बजाइरहेछ।
ए अनि भन्छ त टाका लिन्छ अरे त, हामी त सुन त फिल्ममा बनाएको मैले टाका त मनी
ए कसले भन्छ? जसले के लिन्छ टाका, त्यसलाई टाका लगाइदिए हुन्छ। जसले टाका माग्छ त्यसलाई टाका लगाइदिए हुन्छ, मजाले सिलाइदिए हुन्छ मुख।
त्यसको मुखमा टाका लगाइदियो।
अनि दाजु तपाईँको घरमा को को हुनुहुन्छ भन्नु त, तपाईँले त हातभरि डटले कोर्नु भएको छ, हेर्नु त धन्नु दिदी सबै।
डटले कोरे पढे लेखेको मान्छे भनेर देखाएको होला नि,
होइन, ब्ल्याकबोर्डको कमी थियो, त्यस कारण आफ्नै शरीरलाई ब्ल्याकबोर्ड बनाइदियो। अब खोलौँ,
कि चिट चोरेको हो एसएलसीमा?
चिट चोरेको होइन, यो एसएलसी पछि होइन, यो यसलाई चाहिँ धनियाँको नभए जस्तो।
हाम्रो त कहीँ छैन।
मैले देखाएको छु, अरूले नदेखे मैले देखेको ठाउँमा छ भन्ने हो।
ल ल यो दाजु हत्यारिका सेन्सर होला जस्तो भयो।
अरे नुहाउँदाखेरि देखे होइन, अरे नुहाउँदाखेरि ढाडमा देखियो मैले, अब मलाई के थाहा अघि आउँदा
रे बाब्रे, कहिले फिल्म खेले हो मैले दाजुसँग?
त्यो फिल्ममा मात्रै नुहाउँछ।
अनि के गर्नु त, घरमा पानी नै हुँदैन। अनि
अरे गन्नाको खेतमा थियो। ट्याटु हो यो, मलाई लेख्न मन लाग्छ, मलाई कोर्न मन लाग्छ।
टाटु।
यसको दुखाइको मजै अर्को छ। यसलाई अलिकति रमाइलो लाग्छ यसको जब पीडा हुन्छ मलाई शरीरमा कोरेको।
मान्छेले के भन्छ थाहा छ दाजु, मर्ने बेलामा केही पनि सँगमा लान सक्दैन रे, यो टाटु चाहिँ लान पाउँछ भनेर टाटु कुदेको भन्छ हो।
हो, गएर बेच्यो भने यिनीहरूले स्वर्ग कि नर्क भनेर
त मरेपछि डुमे राजा भन्छ, त आजकल त त्यो पनि भन्नु हुँदैन।
म त जिउँदै राजा।
अनि तपाईँले हातमा कसको नाम लेख्नु भएको त्यो भन्नु न।
सुपुत्रीको, मेरो सुपुत्रीको
छोरीको के नाम लेख्नु भएछ?
सानवृत्ति।
सानो
सानवृत्ति
सान वृत्ति के भनेछ यो?
संस्कृतको शब्द हो, यसको अर्थ हो पूर्णता। मेरो जीवन अधुरो थियो, उहाँको उपस्थितिले मेरो जीवन पूर्ण भयो।
अनि भाउजूको लेख्नु भएन।
अरे वाह, अनि भाबीजी त पनि छ।
हेर्नु, छोरी बिहा
अब भाबीजी नभइकन कसरी पूर्णता आयो?
कुरा त सुन्नुहोस्, अब हातमा लेखेको छु, भोलि छोरी बिहा गरेर गयो भने छोरी त छोरी हो, स्वास्नीको लेख्नुलाई भाग्दियो भने हात काटेर फाल्नु।
ल भाबीजी तपाईँलाई पुरा ठुलो च्यालेन्ज आयो आज।
अब नाम अगाडि एस लेख्ने।
यस्तो होला क्या, करिना कपुरले लेखे भनेर तिनीहरूको डिभोर्स भयो नि दुईजनाको, छुट्टा नाम भयो नि करिना कपुरको।
कस कसको को करिना पुडा छैन नि?
र हे के भन्छ यो दाजु धत्तेरिका।
दाजुले यस्तै भन्नुहुन्छ, जसलाई भन्दा पनि राजेश हमालमा झन् यस्तै भन्नुभएको थियो नि।
लभली लभली श्रोताहरू, बडा रमाइलो भयो आज कार्यक्रम चलाउन पनि, अनि धेरै कुराहरू सिक्न पनि पाइयो, बुझ्न पनि पाइयो, अनि हाम्रो कार्यक्रमलाई एकदमै राम्रो पनि बनाउन पाइयो।
अनि तपाईँको कार्यक्रममा धनु दिदी र मलाई पनि बोलाउनु न ल।
परिवर्तनमा
गाई जात्रा स्पेसल आउँदैछ।
हामी त्यसमा आउने। ल ठिकै छ, त पनि केही कुरा छैन। कसरी सोच आयो है परिवर्तन ल्याउने? गाई जात्रामा पनि हामी दुईजनालाई बोलाउँछ, ठिकै छ त दाजु, के भन्छ त, welcome छ भन्नु न।
मान्छेलाई रोउन जति सजिलो छ, हँसाउन त्यति गाह्रो छ। जुन तपाईँहरूले कार्य गर्नु भएको छ यो परिवर्तन समाजमा एक किसिमको परिवर्तन हो, किनभने हँसाउन धेरै गाह्रो काम हो, रोउन गाह्रो छ होइन, रोउन एकदम गाह्रो छ।
एकदमै राइट कुरा भन्नुभयो तपाईँ। त्यो दीपक राजगिरी दाजुलाई तपाईँलाई माला लगाइदिन्छ, यस्ता भन्छ जहिले पनि।
दाजु मेरो कि तपाईँको?
तपाईँको दाजु, हाम्रो त के दाजु भन्नु, ठुलो बा भन्छु हामी त।
ल ठिक छ, उहाँ दाजु नै हो। दाजु कति उमेर भयो उहाँको?
खै कति उमेर भयो हामी के जानु, उसको माई बाबुलाई थाहा होला।
दाँत हेर्दा त बुढै छ।
लभली लभली श्रोताहरू, यति भन्दा एकदमै हँसाउली ठट्यौलीका साथ हाम्रो धनियाको दुनियाँ कार्यक्रम खलास भयो। दाजुले आउनुभयो, एकदम फर्स्ट क्लास बनाइदिनु भयो कार्यक्रमलाई। Thank you.
धेरै धेरै धन्यवाद धनियालाई पनि, मङ्गुलाई पनि। अनि पैसा पासिङ सर्टको अर्को एउटा पैसा रह्यो र धनियासँग एउटा फिल्म खेल्न पाएँ, एउटा romantic scene
हामीसँग I love you भन्ने। ल बाबु, हामी त रेडी छु।
अहिले भन्ने, अनि चुपाचाटी पनि।
ए बाब्रे, त्यो त हुँदैन रे ज्वाला बाबु।
धनु दिदीलाई अब रामविलासले मार्नुहुन्छ।
हामीलाई मार्छ दाजु, त्यो कुरा अलि सेन्सर लाग्छ क्या, डरे।
अब रामविलास पनि त तुलसीको पछाडि छ नि।
यति भन्दा के भन्नुपर्छ?
यति भन्दै हामी सबैजना भन्छौँ टुकुर टुकुर टुकुर।
टुकुर टुकुर टुकुर।
धनिया की दुनिया।
www.aradioaudio.com।